ल स्टार्ट।
ल ल ठिक छ गाइस। सरको त्यो अघि welcome back, नमस्ते, स्वागत छ guys and thank you so much for supporting. So I hope guys तपाईँहरूको साथ र सपोर्ट यस्तै नै रहिरहनेछ भन्ने अनि तपाईँहरूको माया। ओके ल गाइस, अब चाहिँ हामीहरू यहाँ कहीँ घुम्न जाँदैछ। आज शनिबार हो, घुम्न जाँदैछु। सर के छ
शनिबारको टाइम पास अब यस्तै छ।
हो? अनि यता खडक सर के भन्नु छैन?
ठिक छ ठिक छ।
ल आज त गर्मी गर्मी ओ सर त्यो चस्मा मलाई दिनु, यस्तो गर्मी हुँदैछ यहाँ सर। अब आज हामी गर्मी स्विमिङ गर्न जाँदैछौँ, कहाँ हो त्यो त भन्दैनौँ। Let's go guys. Sound त आउँछ नि होइन सर अझ राम्रोसँग? ल let's go let's go. आहा क्या मस्त गर्मी। बिस्तारै आउँछ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी होइन, पुरा त्यहाँ चित्रै चित्र बनाएको छ हाम्रो मेयर साहबले। जे पनि राम्रो काम गरिराख्नु भएको छ हाम्रो मेयर साहब। अहिले चाहिँ स्वास्थ्यले साथ दिइरहेको छैन, सो सबैले हाम्रो मेयर साहबको स्वास्थ्यको लागि कामना गरिदिनु होला। हाय हाय। यहाँ अब अरू त सबै ठिकै, हाम्रो चाहिँ लोकेन्द्र सर चाहिँ एक्लै भए पछाडि कोही नजाने भए। गाइस तपाईँ हेर्न सक्नुहुन्छ पहाड पनि क्या मस्त क्लियरली देखिरहेको छ है। हेर्नु त उहाँ हेर्नु क्या मौसम पनि क्या मस्त छ, हेर्नु त क्लियर, पुरा क्लियर देखिरहेको छ पहाड। आहा।
ल गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ छ पुरा क्रिकेटरहरूको चित्र। तपाईँहरूलाई एउटा कुरा भन्न चाहेँ मैले, धनगढीलाई आजभोलि सिटी अफ धनगढी भनेर पनि चिन्ने गरिन्छ गाइस।
गाइस तपाईँहरू त्यो हेर्दै हुनुहुन्छ नि यो टिनवाला फ्याक्ट्री, जो टिनको छ नि त्यो लामो, यो चाहिँ हाम्रो फ्याक्ट्री हो, बिस्कुट फ्याक्ट्री हो। यहाँ चाहिँ बिस्कुट बन्ने गर्छ। यो चाहिँ हाम्रो अहिले चाहिँ हामी अब गेटा पुग्दैछौँ है केही समयमा। र चाहिँ यो हेर्दै
तपाईँहरू यो जो पोखरी हेर्दै हुनुहुन्छ नि, यहाँ चाहिँ गेटाको बासिन्दाहरू मछली माछा पालन गर्ने गर्छन्।
यो जो तपाईँ हेर्दै हुनुहुन्छ नि यो चाहिँ हाम्रो एयरपोर्ट जाने बाटो हो, धनगढीको एयरपोर्ट जाने बाटो। हेर्न सक्नुहुन्छ गर्ल्स राइडरहरू हुनुहुन्छ यहाँ। तर लास्ट गर्मी छ होइन धनगढीमा। अब हामी त्यही गर्मीलाई हटाउनको लागि जाँदैछौँ। तपाईँले क्याप्सन हेर्दा थाहा पाइसक्नु होला, गुलेरिया जाँदैछु गाइस हामीहरू त्यो पोखरी रिसोर्टमा होइन, स्विमिङ गर्नको लागि स्पेसल्ली।
धेरै धेरै धन्यवाद गाइस तपाईँहरूलाई हाम्रो धनगढी उपमहानगरपालिका भिजिट गरिदिनु भएकोमा। अहिले चाहिँ त्यसै गरी हामी प्रवेश गरिसकेका छौँ गोदावरी नगरपालिकामा। अहिले एक्ज्याक्टली छौँ हामी कहाँ भनेपछि गेटा ओके मेडिकल कलेजभन्दा जस्ट अलि तल।
ल वाउ सिन हेर्नु न गाइस, क्या मस्त छ, दामी पुरा पहाड यस्तो दामी तरिकाले देखिरहेको छ। ल हेर्नु है, वाउ। यहाँ हुनुहुन्छ सोलो राइडर लोकेन्द्र सर। उहिले हान्नु नि त, ल आउँछ हजुरलाई? ल कुदाउनु न, के हो यो बिस्तारै। अहिले चाहिँ लगभग लगभग होइन 1:30 भइरहेको छ। हामीहरू त्यहाँ लगभग 1 बजे निस्क्या हो। अब धनगढीबाट गुलेरियासम्म पुग्न चाहिँ हामीलाई कति लाग्छ? I think समय त कम लाग्नुपर्ने हो। हजुर आजकल 10 मिनट लाग्छ गुलेरिया। थाहा छ न, अलि 10 मिनट त भन्नु सकिँदैन, अलि टाइम त लाग्छ होला। पहाड हेर्नु न गाइस, आहा। ल गाइस अब यो पुल पनि बनेर रेडी भइसकेको रहेछ गाइस, मलाई त थाहा पनि थिएन। ल फर्स्ट टाइम हामीहरू यो पुलबाट जाँदैछौँ। ए गाइस यो पुल है, पहिला हामीहरू यहाँबाट जाने गर्थ्यौँ, यो बाटो अर्कोवाला बाटो, अब चाहिँ यो पुल बनिसकेको रहेछ। सो यहाँबाट पनि मान्छेहरू आउन जान मिल्ने रहेछ गाइस। ल होइन सर, यो हेर्न सक्नु।
आहा कति सुन्दर, अति सुन्दर गाइज। I hope guys यो गेटा मेडिकल कलेज पनि अलि जल्दी नै सुरु होस् भन्ने आशा राखेको छौँ हामीहरूले।
लाइक तपाईँहरू साँच्ची साँच्ची भन्नु होला है गाइज, यति ठुलो होइन कलेज होइन मैले अहिलेसम्म देखेको थिएन गाइज। यस्तो कलेजहरू होइन युनिभर्सिटीहरू चाहिँ होइन मैले चाहिँ खालि फिल्ममा मात्रै देखेको थिएँ क्या गाइज। तपाईँहरूले के लाग्छ, देख्नु भएको थियो कि देख्नु भएको थिएन, प्लिज कमेन्ट पनि गरिदिनु होला है।
पहाड हेर्नुहोस् त, पहाड गाइस, ओ my God, यस्तो दामी सिन देखिरहेको छ आँखाले। अब हामी केही समयमा पुग्नेवाला छौँ अत्तरिया चोक।
यदि हाम्रो धनगढीवासीहरूलाई थाहा छैन भनेपछि यो चाहिँ तपाईँहरू विद्युत कार्यालय हेर्दै हुनुहुन्छ नि, यो अत्तरिया विद्युत कार्यालयबाट नै हाम्रो धनगढी विद्युत कार्यालयसम्म अथवा धनगढीसम्म हामीको बिजुली सप्लाई हुने गर्छ गाइज।
ल गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ अब चाहिँ हामी पुगिसक्यौँ अत्तरिया चोकमा। वाह, अत्तरिया चोक आजभोलि चाहिँ बब्बाले बनाएको छ कि अत्तरिया चोक पनि एकदमै दामी बनाएको छ होइन, यस्तो दामी डब्बा हेर्न सक्नुहुन्छ, पुरा राजाको मूर्ति होइन, स्ट्याचु पनि बनाएको छ। र अब चाहिँ हामी यो अत्तरियाबाट मैनागरतर्फ लागिरहेछौँ। ल यो चाहिँ यो होइन गोदावरी ओके नदीको पुल हो। अब पानी बर्खाको सिजन लागिरहेको छ, पानी त खासै छैन गाइस, हेर्न सक्नुहुन्छ। अब मेबी अब बाढी आएपछि अलिक बढ्छ कि पानी भन्ने हो। हेर्न सक्नुहुन्छ पहाड पनि क्या मस्त देखिरहेको छ। यो पुल चाहिँ हामीहरू त्यो मैनागरबाट अत्तरियाको चोकबाट होइन यता मैनागर जाने बाटोको बिचमा पर्छ। ल एउटा कुरा अहिले हेर्नु सक्नु धन्यवाद, त्यो होइन एक्सिडेन्ट हुन सक्छ क्या म्याक्सिमम् होइन। एक्सिडेन्ट हुनेको कारण के हो भनेपछि बाइकमा यदि तपाईँहरू होइन राइट ओभरटेक गर्दै हुनुहुन्छ भने चाहिँ राइटबाट ओभरटेक गर्नुहोस् क्या गाइस, लेफ्ट साइडबाट ओभरटेक गर्ने होइन क्या कसैलाई पनि। अनि ओभरटेक गर्नुभन्दा अगाडि हर्न पनि बजाउने गर्नुहोस् क्या प्लिज गाइस, बी सेफ, आफू पनि सेफ रहनुहोस् र अरूलाई पनि सेफ राख्नुहोस् क्या। तपाईँहरूको ज्यान त इम्पोर्टेन्ट छ नै, तपाईँको कारणले गर्दाखेरि अरूको ज्यान जान सक्छ लापरवाहीको कारणले गर्दाखेरि। यहाँ हेर्न सक्नुहुन्छ डोजरलाई चाहिँ यसरी लिक गर्ने गरिन्छ, तपाईँले देख्नुभयो होला। लगभग लगभग होइन 5 किलोमिटर बाँकी छ हामीलाई गुलुरिया पुग्न। वाउ गाइस हेर्न सक्नुहुन्छ तपाईँ त त्यो चाहिँ डोमिनार हो होइन, 400 I think 400 सिसीको डोमिनार हो एकदमै। हामीहरू यहाँ पुगिसकेको छौँ पोखरी कटेजमा, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल यो चाहिँ तपाईँहरू यदि के स्विमिङ उता चाहिँ स्विमिङ गर्ने त्यो ठाउँ हो। अनि यो चाहिँ भइहाल्यो, अब हामीको यहाँ बसेर नास्ता सास्ता खान पाइन्छ तपाईँहरूले। यो पुरै यो चाहिँ अब यहाँ पोखरी नै थियो पहिला चाहिँ, अहिले चाहिँ यस्तो अब यहाँ सायद रिसोर्ट नै बन्दैछ क्या हो, त्यसैले एकछिन यहाँ काम चलिरहेको छ यहाँ। अनि पुरा बाटो पनि पुरै चेन्ज भइसकेको छ आजभोलि चाहिँ। ल एक यहाँ चाहिँ टाइम अनुसार रहेछ होइन, 1 घन्टाको 200 रुपियाँ रहेछ, अहिले चाहिँ अलिक बढेको रहेछ। एनिवे it's ठिक छ होइन, नेचुरल पानी हो, मस्त हुन्छ, त्यसैले अब अलि डिस्काउन्ट मिल्छ होइन। अब चाहिँ हामी यहाँ स्विमिङ पुलमा जाँदैछौँ, तपाईँहरूलाई स्विमिङ पुल पनि देखाउँछु। ओ भाइ के छ भाइ, के गर्न आएको यहाँ गर्मीमा?
ठिक छ भाइ।
नुहाउन? ल ल उल्टी उल्टी को आउन सक्छ खै, ल ल देखाउनु त नि। अहिले चाहिँ हाम्रो बोरिङ चाहिँ बन्द भएर चाहिँ यो चाहिँ बोरिङको पानी हो, एकदमै नेचुरल पानी हो गाइस, यस्तो मस्त हुन्छ चिसो। अनि यता चाहिँ अलिक गहिरो छ, अनि यता चाहिँ लाइट छ बच्चाहरूको लागि हो। अनि यो चाहिँ गहिरो छ अहिले 5 फिट, 5 फिट 8 फिट हो, 8 फिट नहोला 6 फिट होला। ओके गाइस ल ल ल रेडी, वा ल ल भाइ आउनु न भाइलाई, ल ए ल राम्रोसँग हान्ने, चोट लाग्ला, ल रेडी ल। अब हामी पनि अब नुहाउनलाई रेडी हुन्छौँ। हामी स्विमिङ पुल आएको थियौँ, यहाँ भाइहरू भेटेँ। ल भाइ आफ्नो नाम भनिदेऊ।
प्रेमराज भट्ट।
ल तिम्रो नाम भन।
निशान चौधरी।
तिम्रो ल तिम्रो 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 तिम्रो।
सुमित राणा। सन्देश भट्ट। आशिष भट्ट।
ल यहाँको सब लोकल हुन् भाइ, सब स्विमिङमा एक्सपर्ट रहेछन्। ल रेडी, ल हेर्दै गर्नुहोस्। 1 2 पालो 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 ऊ खस्छ अनि ऊ पालो पालो, 1 2 3 गो। ल नेक्स्ट, ये गाइस ल ल क्या मस्त गोरो छ। रेडी ल गाइस, अब हामी चाहिँ यहाँ च्यालेन्ज गर्दैछौँ, पुलअप च्यालेन्ज हान्दैछु होइन।
नाइ पहिला
ल पुलअप च्यालेन्ज हुन्छ, जो हार्छ त्यसले चाहिँ यहाँको पार्टीको पैसा तिर्छ अरे। ल सर हजुर खेल्नु हो। ल हामी चाहिँ खडक सर अनि उता सर अनि म, हामी तिनजना।
मैले पे गरिसकेँ।
ल रेडी, ल पेपर सिजर तिनजनामा अनि त्यस्तो कहाँ हुन्छ लास्ट भन्ने कुरा।
ल स्टार्ट। सँगै हुनु पर्यो।
अनि जो हार्छ
जसले तिम्रो जसरी ल ल ल स्टार्ट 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 स्टार्ट।
काट्यो भने तिमी राम्रो थाहा छ।
पेपर सिजर रक। ल यो
यो होइन, मलाई कस्तो उसले पनि त हार्यो मसँग।
ए हुन्छ, यो भयो भएन, यो भयो भएन,
मैले उसलाई त्यो यस्तो होइन कि
हुन्छ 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 हुन्छ, केही
दुइटाको मिल्नै पर्छ,
अरे कहाँ हुन्छ?
हुन्न, मिल्छ मिल्छ, एकचोटि
दुइटाको मिल्छ क्या।
ल ल ल, सिजर
सिजर पेपर रक।
तपाईँ नि
ए सर पनि हो।
ल सर पहिला, 1 2 3 4, ठिक छ ल छोडिदिनु त्यति भयो भने 5, ल 6
हात तल गर्नु गए, त्यस्तरी कहाँ हुन्छ? म त 5 भन्दा बढी सक्दैन।
सक्दैन होला।
7, ल 7 भयो। ल पज गर्नु ल।
ल
पुरै पुरै तल, पुरै तल।
आऊ
4, तपाईँ पनि त्यति त गर्नु भइरहेको थियो।
त्यति त म पुरै सही हानिदिन्छु होइन? अरे तल भनेको हल्का तल।
10 11 12 13 14 15 16 17 18।
15, 16, 17, 18,
Scissor paper.
2,
त्यो अलि धेरै तल गरेको सरले चाहिँ
तर धेरै तल गर्नुभयो सर हजुरले।
भयो,
तल तल तल
भएको छ त।
ठिक छ,
कति भयो? 20 भयो। 20 भयो। एक एक एक, वान मोर, वान मोर, जितिसक्यो सरलाई त।
गाजी दे मेरो पनि।
19 भयो।
तल त आउनु। यो के हो, यो के हो, यो हेर्नु, यो के हो, यस्तो त हामी। ल फाइनली गाइड च्यालेन्ज चाहिँ हामी दुईजनाले जितिसक्यौँ। चस यहाँ दुईजनाले चिल्छन्।
1, 3, 4,
यो त भएन त सर, अलिक तल त आउनु पर्यो।
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16।
3 हो नि यो। यस्तै त म त 100 सक्ला सर यार, रुक्नु है, यसरी मान्छ।
Nice. Come on, come on.
भएन भएन, कहाँ भएन। ल ल ल सर भयो, छोडिदिनु अब। यसरी कहाँ हुन्छ अब? ल गाइस, जे भए पनि हामीले जिते। ए कहाँ मैले 50-50 दुईजनाले। ल गाइस फाइनल्ली हामीले जितिसक्यो। ल हजुर, ल जम्प हान्नु ल। रेडी 1 2 3। ल ब्याक फ्लिप। ए गो लानु न। बा
हान्नु ल।
Now my back.
Okay ल स्टार्ट।
अहिले चाहिँ अब हामी स्विमिङ कम्पिटिसन गरिरहेको छौँ होइन। को जित्छ तिनजनामा, म, कमल सर र अनि खडक सर हुनुहुन्छ। Let's go guys, को जित्छ कमेन्ट गर्नु ल। Ready
Ready?
Sir, 1 2 3 भन्दा मिलाउन है।
1 2।
1 2 3।
यता त्यो हानु हामी।
हामीहरू यस्तो स्विमिङ आज लगाएका। अहिले चाहिँ अब हामीहरूको स्विमिङ सब सकिसक्यो, एकदमै मजा आयो, मस्त गर्मीमा होइन स्विमिङ। तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ। हामीहरूको यो भिडियो हेरेर होइन, लोकेसन गुलेरियाबाट त्यो चोकबाट राइट साइडतिर आएर अनि यहाँ ओके पोखरी है रिसोर्ट भनेको चाहिँ जसले पनि देखाइदिन्छ गाइस तपाईँहरूलाई। अनि अब एउटा हामीसँग इन्सिडेन्ट भयो क्या, कमल सर खै यस्तो देखाउनु, यहाँ देखाउनु, खै देखाउनु देखाउनु, यहाँ खै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सरको चाहिँ एक्सिडेन्ट भयो, त्यहाँ चोट लाग्यो गाइस। ओके ल यहाँ यस्तो सरको होइन एक्सिडेन्ट भएर अलि ओठ ऊ भएको छ।
सो गाइस तपाईँ आउँदाखेरि अलिक ब्याक फ्लिप हान्दाखेरि चोट लागेको हो सरलाई चाहिँ। एनिवे हुनुहुन्छ तपाईँहरू चाहिँ अहिले हामीहरू चाहिँ मस्तले के गरेर आइसक्यौँ, नुहाएर आइसक्यो। अब चाहिँ हामी यहाँ खाना खानलाई बसेर, मतलब खाना भन्दा पनि नास्ता गर्नको लागि यस्तो भोक पनि लाग्दैछ। स्विमिङबाट आयो नि त यस्तो गाइस नाकमा, अरे नाकमा कानमा पानी गरेर यस्तो ट्वाँ भएर छ गाइस।
यो स्विमिङ चाहिँ यादगार हुन्छ होला सरको लागि पनि
लास्ट टाइम मजा आउँछ। राकेश सर त लास्ट डराउनु रहेछ नि पानी देखेर। सर डराउनु त भएन नि, हत्ते सर सिक्नको लागि
सर के भने सिक्न म पढाउन म सबै पढाइदिन्छु, सिकाउन सक्दिनँ।
प्र्याक्टिकल गर्न सक्दैन भन्नुभयो सरले। हुन त हो, त्यो पनि पानीसँग मजा गर्नु। तर सर होइन साँच्चै मैले चाहिँ यहीँ आएर होइन पानीमा डुबी डुबी होइन सिकेको हो क्या।
सिक्नलाई डुब्नु पर्ने रहेछ।
हो, सिक्न त तपाईँले डुब्नै नै पर्छ गाइस। साइकल चलाउँदाखेरि तपाईँ खस्नुहुन्छ होइन, अब त्यस्तो स्विमिङ गर्दाखेरि डुब्नै नै पर्छ। अब यसमा खासै 6 फिटको चाहिँ डुब्दैन क्या। यता पुग्ने त होइन हामीहरू। ल गाइस फाइनली अब हाम्रो मासु पनि आइसक्यो। मस्त छ, दामी छ गाइस होइन, लोकल पिरो सिरो मस्त मजा आउँछ। ल गाइस अब चाहिँ हामीहरूको अन्डा पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
थोडा।
ए ल ल ल ल गाइस अब चाहिँ हामीले यहाँ खानासाना नास्ता सास्ता भइसक्यो। अलि यहाँ पैसा तिर्दाखेरि अलि ल्याङ ल्याङ भयो। राकेश सर लास्ट हुनुहुन्छ यार, ए होइन महिनाको 80 80 90 90 हजार रुपियाँ कमाउनुहुन्छ होइन, 20 रुपियाँ निकाल्नमा लाज मान्नुहुन्छ सर, यस्तो त गर्नु भएन। ल गाइस यहाँ हेर्न सक्नुहुन्छ सर हजुरको खै ल ल ठिक छ गाइस। यो चाहिँ सरको त्यो अघि एक्सिडेन्ट भएर हो गाइस। यहाँ हुनुहुन्छ हाम्रो लोकेन्द्र सर। ल यहाँ पोखरी बन्दैछ होइन, अब चाहिँ हामी निस्क्यो। ल गाइस अब सिधा तपाईँहरूलाई म धनगढी।